कुरा केही अघिको हो। म 5 कक्षामा पढ्थेँ। स्कुलबाट फर्कँदा एक दिन साथीहरूले भिडियो हेर्न जाउँ भने। मैले कहिल्यै भिडियो हेरेको थिइनँ। पहिलोपटक भिडियो हेर्दा म एकदमै छक्क परेको थिएँ। भिडियो हेर्दा हेर्दै झमक्क साँझ पर्यो। घर फर्कँदा राति भएको थियो। घरका अभिभावकको रिस मलाई राम्रोसँग थाहा थियो। डराउँदै घरमा पुगेर लुसुक्क भित्र पसेँ। किताब राखेर बाहिर निस्केको बेला उनले च्याप्प हातमा समातेर बाहिर लगेर काँचो भाटाको लौराले माथिसम्म उचालेर ढाडमा बजाइन्। रिस उठ्ने कारण के रहेछ भने त्यो दिन म ढिलो हुँदा गोरु बाँधेको रहेनछ। मेरो काम त्यही थियो। राति भएपछि गोरुले घर आउन बल गर्दा डोरी बेरिएर पानीमा परेछ र खुट्टा र नाक पोको परेर डुबेर मरेछ। त्यही कुरा फलाक्दै उनले मलाई आफू गलुन्जेल हानिन्। म उनको सारीमा झुन्डेर चिच्याउँदै रोइरहेँ। म गलेर लल्याक लुलुक भएपछि मात्र छोडिदिइन्। पर उभिएर थुक्दै उनले भनेकी थिइन्, आजदेखि तैँ गोरु होस्, अब तैँले जोत्नुपर्छ। त्यसपछि उनले त्यही गोरु बाँध्ने दाम्लो ल्याएर मलाई बाँधेर लडाइदिइन्। म रुन पनि नसक्ने भएको थिएँ। उनी गएपछि भाइबहिनीहरू सुकसुक गर्दै मलाई हेर्दै थिए। एकछिनपछि बाउ आएर मलाई मेरो कुरा सुनेपछि फेरि खुट्टामा बाँधेर घिसार्दै लगे र आँगनमा पुर्याए। लातै लातैले भकुरे। छिमेकीहरू यो घरमा सधैँ यस्तै हो भनेर कोही पनि हेर्न आएनन्। तिनीहरूले पालैपिलो आएर मलाई कोधे। भयभरको रिस सबै मलाई पोखे। जन्म दिने मान्छे भएर मलाई यस्तो कुरा पनि सजिलै भने। यस्तो असती छोरो भएर जन्मिनुभन्दा त बेलैमा तुइएको भए हुन्थ्यो। मेरो मासु खाएर बाँच्नुभन्दा त कतै गएर मरेको भए राम्रो हुन्थ्यो। मैले यो वाक्य अहिलेसम्म बिर्सिएको छैन। मलाई भात पनि खान नदिई रातभर बाँधेर राखे। म आँगनमा घुक्क घुक्क गर्दै सुतेको थिएँ। म त राततिर बिउजँदा मेरो हात फुकेको थाहा पाएँ। त्यहाँबाट उठेर हिँडेको म आजको दिनसम्म फर्किएर घर गएको छैन। त्यसपछि यो सहरमा आएर खातेहरूको साथी भएँ। जो कहिल्यै खान पाउँदैन उसलाई खाते भन्दा रहेछन्। सधैँ खान पाउनेलाई चाहिँ खाते भन्नुपर्ने। म पनि खान नपाएको खाते भएर केही दिन हिँडेँ। एक दिन दरबार मार्गको एउटा होटलमा सिसाभित्र खाना खाइरहेको एउटा पर्यटकलाई मैले भोकले भाउन्न भएर हेरिरहेको थिएँ। त्यो कुहिरेले बाहिर निस्किएर फ्याँकेको चुरोटको ठुटो टिपेर भोक मार्ने प्रयास गर्दै म फुटपाथमा हिँड्दै थिएँ। मेरो अगाडि एउटा स्कुलको बस रोकियो। त्यहाँ ओर्लिएर फोटो खिच्दै बिस्कुट खाइरहेकी एउटी केटीलाई मैले हेरिरहेको थिएँ। अर्की चाहिँले उसलाई तान्दा उसको हातको बिस्कुट भुइँमा झऱ्यो। मैले निकै मन पराएको बिस्कुट झरेकोले विस्मात प्रकट गरी, तर झरेको बिस्कुट उसले टिपेर लगिन। तिनीहरू केही पर पुगेपछि मैले हतार हतार गएर त्यो जुठो बिस्कुट टिपेर कपाकप खाएँ। पछि तिनीहरू त्यही ठाउँमा आएर गाडी चढे। त्यो केटीले मलाई निकै मजाले हेरिरहेकी थिए। गाडी गएर पनि झ्यालबाट टाउको छिराएर मलाई हेर्दै थिए। अर्को दिन त्यही आशले म फेरि त्यही ठाउँमा गएँ। त्यहाँ एककुल केटीहरू पत्रिका पढे जस्तो गरेर बसेको थिए। एकछिनमा स्कुल बस आयो। तिनीहरू बसमा चढेर गए। त्यो केटीले चढ्ने बेलामा मलाई देखी गाडीमा चढेर झ्यालबाट एउटा पोको झारिदिए। मैले केही आश गरेर त्यो पोको टिपेँ। कागजमा पहिलेको जस्तै सिङ्गो बिस्कुट थियो। मैले दङ्ग परेर बिस्कुट खाएँ। त्यो नयाँ कागज एउटा पत्रिका रहेछ। त्यसमा एउटा कविता लेखेको थियो त्यही दिनको बारेमा। त्यो कविता कि त त्यही केटीले कि त त्यसको आफ्नो मान्छेले लेखेको हुनुपर्छ। पछिसम्म मैले त्यो कविता राखेको थिएँ। यहाँ आएर काम गर्न थालेपछि थाहा भयो त्यो पत्रिका त यही दीपमाला रहेछ, टिकाराम अङ्कलको। यो नाममा अङ्कै पछि एउटा कविता आइरहन्छ, त्यो पनि हामी जस्तोको विषयमा लेखिएको हुन्छ। भीमले कुरा टुङ्ग्यायो। झन्डाले सोध्यो, तिमीलाई उसको बारेमा अरू केही थाहा छैन? कसरी थाहा पाउने? न नाम, न ठेगाना, न फोन नम्बर। म त्यो ठाउँमा पछि कतिपटक गएँ, तर उसलाई फेरि कहिल्यै देखिनँ। अब त ठुली भइसक्यो होली। मलाई उसको अनुहार पनि राम्रोसँग याद छैन। भेट नभए पनि दीपमालामा उसको कविता नछुटाइ हेर्छु। झन्डा सोध्छ, तिमीले उसको ठेगाना चाहिँ खोजेनौ? मैले टिकाराम अङ्कललाई उसको बारेमा धेरै पटक सोधेँ। उसले हुलाकबाट पठाएको रे। नामभन्दा बढी केही पनि बताएको छैन अरे। आजको दीपमालामा पनि कविता होला नि, होइन? छ त, मैले त अघि नै हेरिसकेँ। झन्डाले तुरुन्तै त्यो पत्रिका खोजेर सिकारुको कविता पढ्यो। त्यो कविताले उसको मन छोयो। कविताको रूप यस्तो थियो। जन्मनु एक्लै, जिउनु एक्लै, एक्लै छ मर्नु यहाँ, सुखमा साथी आकाश पातल, चुखमा जहाँको तहाँ। हिँड्दछन् पाइला बाटोमा होइन मृत्युको घरतिर, जानु छ आफै चाहिन्छ साथी दुई कदम परतिर। बालकैदेखि हतार हुन्छ चाँडै नै बढ्नेको, आखिर हतार बढ्नेको हो कि चाँडै नै मर्नेको। अरूको माया अलिक तल आफ्नो सबको माथि, बराबर हुन नसके पनि नभई हुन्न साथी। जीवन यथार्थ शीर्षकमा लेखेको सिकारुको यो कविता सिपालुले लेखेको जस्तो थियो। पढिसकेपछि उसले त्यो कवितालाई जतन साथ सार्यो र आत्मसात गर्यो। कवयित्रीको व्यक्तित्वलाई अनुमान गर्दै ऊ आफ्नो काममा लाग्यो। झन्डाका दिनहरू अन्डाबाट निस्किएको पंक्षी जस्तै बित्दै गएका छन्। एकपछि अर्को दिन उचालिँदै गयो ऊ। तैपनि उसको तालिका एउटै थियो। अपवादमा ऊ मन बहलाउन बगैँचातिर गएर झोक्राइरहन्थ्यो। भौतिक सुविधा त कोठामै पर्याप्त थियो। उसलाई मानव निर्मित चर्तीकालामा समय बिताउनुभन्दा प्रकृतिले जाँगर लगाएर बनाएका मन बिसाउने दृश्यहरूमा आँखा बिसाउन उसलाई राम्रो लाग्थ्यो। साथी र काम छोडेर पनि ऊ त्यस्ता ठाउँमा जान रुचाउँथ्यो। पत्रिका बेच्ने न्याउमा उपत्यका डिलबाट निस्किएर पर पर उभिएका पहाडलाई त्यसरी नै उभिएर हेर्थ्यो। सहरका मान्छेहरू र तिनका चालचलनहरूलाई त उसले पत्रिकामा र आफ्ना आँखाले र मनले पढिसकेको थियो। धनी र गरिबको भौतिक वैचारिक भिन्नतालाई केलाएर उसले आफ्नो मूल्याङ्कनमा मानव जीवन र सांसारिक विडम्बनालाई हेर्ने आँखा उघारिसकेको थियो। स्कुल गएर उच्च शिक्षा नपढेको मानव जाति भए पनि प्रशस्त अध्ययन र चिन्तनले गर्दा उचाइमा पुगेका चर्चित मान्छेहरूको जीवनी पढेर आफूभित्र पनि एउटा अलग किसिमको काम र नाम सृजना गर्ने क्षमता झन्डाले अन्दाज गर्न थालेको थियो। फरक विचार र फरक स्वभावले गर्दा झन्डा र भीमका कामहरू र बाटाहरू एउटै हुन सकेनन्। सँगसँगै नगरी नहुने काम बाहेक अरू समय झन्डाले आफूलाई अलग पायो र अलग राख्दै गयो। लामो समयको अनुभव र कुरा जोतेर बोल्ने आदतले गर्दा भीमका परिचितहरू अवश्य पनि बढी नै थिए। दाम कमाउन र हाइहेलो गर्न उसले भीमलाई भेटेन। भीम भन्थ्यो, जोसँग पनि चिन्जान गरेर बोल्नुपर्छ। संसारका सबै मान्छेहरू आफन्त हुन्, एक दिन ती काममा आउँछन्। झन्डा चाहिँ सबैसँग बिना काममा बोलिहाल्न सक्दैनथ्यो। उसको विचारमा कसैसँग बोलेर आफ्नो बनाउन खोज्नु पनि कुनै स्वार्थको लागि मात्र हुन सक्छ। साँच्चैको विपत्तिमा सहयोग गर्ने मान्छे हमेसी भेटिँदैन। कसैले आपतमा परेको बेला मात्र सहयोग गर्छ भने त्यहाँ केही स्वार्थ हुन सक्छ। यदि कुनै स्वार्थ बिना सहयोग गर्छ भने पनि नाम कमाउने र धन्यवाद पाउने स्वार्थ अवश्य हुन्छ। वास्तवमा भन्ने हो भने कसैको बिछोडमा रुनु पनि एउटा स्वार्थ गुमेको कारणले हुन सक्छ। झन्डाको यस्तो तर्कलाई जित्न नसकेर भीम भन्थ्यो, तिम्रा जस्ता विचारलाई कुनै नाम चलेको पत्रकारले लेखेर दियो भने राम्रो पारिश्रमिक पाउँथ्यो। कुरा काटेर झन्डा भन्छ, तर हामी त पत्रिकाको एउटा छेउमा छापिएका सस्ता र साना आकारको विज्ञापन मात्रै हौँ, कसैले देखेको हुँदैन। उनीहरू पत्रिकाका ठूला अक्षरका समाचार आँखा तन्काएर हेर्छन् र जिब्रो निकालेर कुरा गर्छन्। भीम थप्छ, तिम्रो यो विचारमा ठ्याक्कै मिल्ने सिकारुको एउटा कविता छ, मलाई यो कविता कण्ठै छ भनेर ऊ कविता पनि सुनाउँछ। केश र कानमा सडकका मैला धुला, कहाँको आगो कहाँका भाँडा र चुला, हामीहरू साना तिमीहरू ठुला, तिमीहरू बलिया हामीहरू लुला, तिमीहरू रोटी हामीहरू दुला, तिमीहरू अदुवा हामीहरू मुला, ठिक छ के हुन्छ हामी हेरौँला, एक दिन यो जुनी पनि फेरौँला। भीमलाई भन्न लगाएर यो कविता पनि झन्डाले उसको डायरीमा लेख्यो। यही क्रममा पत्रिका बेचेर काठमाडौँको गल्लीमा हिँड्दा हिँड्दा झन्डाले धेरै वर्ष, धेरै महिना र धेरै वर्ष बितायो। ऊ पत्रिका बेच्ने केटोबाट युवक भयो। शरीर परिवर्तन हुँदै गए र आफै बदलिएको थाहा पायो। आफूले देखि देखि कक्षा चढ्दै गएर पाठशाला फेरिरहेका केटाकेटीहरू देख्यो। सडक बढार्दा पिठ्यौमा बोकेका कुचिकारका छोराछोरीहरू कुचो बोकेर हुत्तिँदै हिँडेको पनि देख्यो। स्कुल भ्यानमा कुखुराका चल्ला जस्तो कोचिएर पाठशाला जाने नानीहरू आफैले सवारी चलाएर गएको पनि देख्यो। यस्तै कुराहरू सोच्दा सोच्दै झन्डाले सोच्यो, केबाट के भयो? कालो अतीतबाट निस्किएर भाग्न खोज्दा कालै भविष्यतिर गइरहेको छु। अहिले उसको हातमा वर्तमान थियो। झन्डाले त्यसलाई बजाउने निर्णय गर्यो।